तिर भित्र लाग्छौँ। अनि यो चाहिँ स्वयम्भू भयो। अब म तपाईँलाई देखाउँछु स्वयम्भू कस्तो छ भनेर भित्रबाट। बुद्धिस्टहरूको मेन स्थल भनेको यो हो। अनि यस मैले मात्रै खाने, मलाई पनि दे भनिरहेको छ अर्कोले, अर्कोले दिएकै छैन। एकअर्काको यहाँ झगडा भइरहेको छ। एकअर्काले पुरा झगडा गरिरहेको छ। अर्कोले मलाई पनि दिएन, कति खाने तैँले एक्लै। अहिले चाहिँ म ट्याक्कै स्वयम्भूमा पुगिसकेको छु बसबाट यहाँ झरेर। अब चाहिँ हामी माथितिर स्वयम्भूतिर भित्र लाग्छौँ। अनि यो चाहिँ स्वयम्भू भयो। अब म तपाईँलाई देखाउँछु स्वयम्भू कस्तो छ भनेर भित्रबाट। बुद्धिस्टहरूको मेन स्थल भनेको यो हो। अनि यसभित्र कस्तो छ त स्वयम्भू भने म तपाईँलाई भित्र गएर देखाउँछु। अब हेर्नुहोस् मसँग। मेन भर्याङबाट अब माथि हामी जाँदैछौँ। हाम्रो बुद्धको सबभन्दा ठुलो स्ट्याचुहरू छ यहाँ, पुरै सुनको हो यो, गोल्ड प्लेटेड। अनि यतापट्टि भयो। ती बबाल छ कि यो। हाम्रो यहाँ तिनवटा मूर्तिहरू छन्। अनि यो चाहिँ एकदम फुल सुनको हो। यहाँ सबै पर्यटक स्थलहरू हो। अनि सबै टुरिस्टहरू चाहिँ यहाँ आइराख्नुहुन्छ घुम्नको लागि। राजन पनि आइपुगेको छ। राजनले के भन्न चाहन्छ होला दुई शब्दहरू?
बाबा दुई शब्द भनिदिनु।
हामीले चाहिँ एउटा यो के भन्छ भने यो राष्ट्रिय प्राकृतिक सम्पदाको सूचीमा परेको ठाउँ हो यो बौद्ध चाहिँ, ए स्वयम्भू, सरी। अनि अत्यन्तै यो ठाउँ चाहिँ एउटा बौद्ध धर्म मार्गीको हिसाबले अत्यन्तै राम्रो छ। यो एउटा महत्त्वपूर्ण स्थान हो यो धार्मिक हिसाब किताबले पनि। त्यो राजनलाई चाहिँ हामीले चाहिँ विदेश पठाउने अध्ययनको सिलसिलाको सन्दर्भमा हामी सबै दाजुभाइ अनि चाहिँ साथी जुटेर यहाँ आएछौँ हामी। अनि राजीव चाहिँ अहिले न्यु कमर छ काठमाडौँको लागि, उसले हेरेर पनि यहाँ दङ्ग परिरहेको छ। हस्, thank you.
हाम्रो यहाँको मूर्तिहरूको बारेमा भनिदिनु।
मूर्तिहरू भनेको यो भगवान् बुद्धको हो होइन, यो चाहिँ स्वयम्भूको बुद्ध, नेपालको चाहिँ अघि मैले भनिसकेँ एउटा जो प्राकृतिक सम्पदाको सूचीमा परेको ठाउँ। बुद्ध धर्म मात्र नभएर सम्पूर्ण नेपालीहरू, हिन्दू धर्म मान्नेहरू पनि र अरू धर्म मान्ने पर्यटकहरू पनि यहाँ चाहिँ आउन सक्छन्। शान्तिको प्रतीक हो यो, प्लेस अफ पिस भन्न पर्यो यसलाई होइन, त्यो हिसाबले महत्त्वपूर्ण छ यो। हस्।
ल अहिले चाहिँ हामी ठ्याक्कै माथि स्वयम्भू माथि पुगिसक्यौँ। अनि मैले तपाईँहरूलाई देखाइसकेँ स्वयम्भू कस्तो देखिन्छ भनेर यो होइन पर्यटक स्थलमा। किन नो एन्ट्री? उताबाट हो। अनि हाम्रो अर्को भागबाट हामीले चाहिँ एन्ट्री गर्छौँ। अनि माथि गएर म तपाईँहरूलाई देखाउँछु के कसो छ भनेर। एकदम पिसफुल। यताबाट जाने बाटो हो, उताबाट फर्किने। अब यो चाहिँ घुमाउने भनेर, हँ?
यसलाई खास यसरी छुने हो कि हजुरले माथिबाट छुनु त? यसरी छुने हो कि बल्ल
यसरी घुमाउँदै जाने हो। उसले माथि निस्केपछि अनि बाहिर आएपछि अनि यसरी यो सबै घुमाउँदै घुमाउँदै गइन्छ होइन। अनि यो साइडको भागबाट हामी चाहिँ अब अगाडि बढिरहेको छौँ।
यो चाहिँ स्वयम्भूको पछिल्लो भागहरू हो। अनि यताबाट पनि मान्छे घुमेर अझ माथितिर जान सकिन्छ डाँडातिर, तर हामी चाहिँ साइडको बाटोबाट घुम्दैछौँ। म तपाईँलाई घुम्दै घुम्दै यहाँको दृश्यहरू सबै देखाउँछु। यहाँ चाहिँ क्यामेरा लिएर बस्नेहरू पनि धेरै बिजनेस रहेछ। एउटा फोटो खिचिदिन्छु।
सायदै ह्यान्डसम भएर हिँड्न हुन्न अरे, फोटो खिच्न भनिहाल्छन् भन्ने गुनासो गर्दै।
एकदम। यहाँ चाहिँ यसो मार्केटहरू पनि लाग्दो रहेछ स्वयम्भूको पछाडि।
के कपडा सपडा केही चप्पल मनपर्छ भने होइन।
यहाँ चाहिँ फुल मोबाइलको कभरहरू, टोपीहरू, अनि यतापट्टि फुल भाँडाकुँडाहरू सम्पूर्ण यहाँ बजार लाग्दो रहेछ। अब हामीलाई चाहिँ किन्नलाई केही पनि छैन किन्नको लागि। यो
यो स्वयम्भू ग्याङ हो।
यहाँ चाहिँ फोटो खिच्नेहरूमा एकदम छन्, तलबाट ग्याङहरू आउँदैछन्।
लेख्नुभयो एक स्टिक खाएपछि मान्छे कस्तो एक्स्ट्रोभर्ट हुन्छ नि,
एकदम।
हामी कि इन्ट्रोभर्ट चुप्प लाएर हिँड्ने होइन, एक स्टिक तानेपछि सब स्वयम्भू नै आफू।
स्वयम्भूको डाँडामा आएर एक चिलिम तानिदिएपछि केटाहरू जय शिव शम्भु जङ्गै हुन्छन्। यहाँ चाहिँ पुरै तलबाट माथिसम्म पुरै बजार नै रहेछ होइन, एकदम रमाइलो, किन्न पर्नेहरू सम्पूर्ण चिजहरू यहाँ पाउने।
रमाइलो रहेछ।
तर हामीलाई चाहिँ किन्न केही नपर्ने, सम्पूर्ण सबै कुराहरू हामीसँग भएर होला नि त। एकदम रमाइलो छ अहिलेको यहाँको वातावरण। हामी घुमिरहेछौँ, माथितिर बढिरहेछौँ, पछाडि आउँदै हुनुहुन्छ अङ्कलहरू सबै। अनि यो साइड साइडको पुरै बजारहरू हेर्दै हामी चाहिँ माथि बढिरहेको छौँ होइन। अनि यो बिचमा तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हेरिराख्नु भएको छ भिडियो अघि नैबाट, र सब्सक्राइब गर्न बिर्सिन सक्नुहुन्छ। सब्सक्राइब नगरे अर्को भिडियोहरूसँग मेरो पुग्दैन। लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु। अनि यस्तो यस्तो भिडियोहरू तपाईँसँग धेरै आइरहन्छ, प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला। Thank you so much. परेन। अनि हामी चाहिँ भित्र माथि पुगिसक्यौँ। अनि त्यसपछि म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँछु। यहाँबाट पुरै तलको काठमाडौँ देखिन्छ। अनि यहाँ चाहिँ पैसा फालेर विस माग्यो भने विस पुरा हुन्छ अरे। राजन पैसा फाल, के छ यहाँ? हँ? यहाँबाट चाहिँ पुरै तलको काठमाडौँहरू ठ्याक्क देखिन्छ स्वयम्भू। रातिमा चाहिँ अझै योभन्दा राम्रो देखिन्छ। दुईवटा बाँदरहरूले खाइरहेछन्, एउटाले एकअर्कालाई पिटे जस्तो छ, एउटाले खाने अर्काले हेर्ने भइरहेछ त्यहाँ। मैले मात्रै खाने, मलाई पनि दे भनिरहेछ अर्कोले, अर्कोले दिएकै छैन। एकअर्काको यहाँ झगडा भइरहेछ यहाँ,
अहिले गोप्रो लिएर गएर एचडीमा भिडियो गर्ला कि
त्यसलाई गर्न लान्छ नि।
एकअर्काले यहाँ पुरा झगडा गरिरहन्। अर्कोले मलाई पनि दिएन, कति खाएको तैँले एक्लै, कस्तो बाँदर रहेछस् त भनेर गाली गरिरह।
त्यसो
मस्त बोक्रा छिलेर खाइरहेछ। अर्कोले बिचरा हेरेको हेरे, यसले चाहिँ घाम तापेर बसिरहेछ पुरै। ओइ टेन्सनमा रहेछ बिचरा, यसको भिजा लाखाइन अरे, भिजा हालेर बसेको,
यो अनुस हो, अनुस, यो अनुस यतापट्टि बसेको
भिजा हालेर बसेको, भिजा पनि आर्यन चाहिँ टेन्सनमा जुम्रा केलाउँदै तल।
जुम्रा खायो, पछाडि आउनु है।
यसको पनि उहाँ चाहिँ अलिक डन पाराको हुनुहुन्छ, उनीहरूको त भरोसा। यहाँबाट चाहिँ पुरै काठमाडौँ सहर देखिन्छ होइन, ट्याक्क लाएर। अहिले चाहिँ म एकदम माथि आइपुगेको छु हामी स्वयम्भूको टपमा। योभन्दा अझै टपमा गएर म त्यहाँबाट देखिने पुरा सहरहरू मस्त देखाउँछु होइन। अझै हल्का एक स्टेप माथि जानुपर्छ, अब धेरै माथि जान छैन हामीलाई, थोरै अलिकति माथि गयौँ भने त्यसपछि हामीले पुरै मस्त देखिन्छ। यहाँ चाहिँ क्यामेरा चाहिँ एकदम डेन्जरस रहेछ, किनकि ठाउँ ठाउँमा एकदम बाँदरहरू अनि उनले चाहिँ क्यामेरा तानिदिने। यस्तो पाउनेहरू पसलहरू धेरै छ, विभिन्न मूर्तिहरूको पसलहरू। अनि मेन स्वयम्भूको मूर्ति चाहिँ यहाँ ठुलो सबभन्दा माथि छ। अनि यहाँबाटको भ्यूहरू चाहिँ एकदम बबाल भ्यू हुन्छ स्वयम्भूको माथिबाट। यहाँबाट फुल काठमाडौँ देखिन्छ। रातिमा भएपछि चाहिँ लाइटिङले गर्दाखेरि झन् बबाल देखिने हो, तर अहिले पनि फुल सिटीहरू चाहिँ क्लियर देखिन्छ। यो मेन स्टेप मूर्तिहरू चाहिँ यहाँ छ स्वयम्भूको। अनि त्यसपछि हामी यहाँबाट अगाडि बढिन्छ। यहाँ पसलहरू किन्नको लागि सामानहरू, सम्पूर्ण सामानहरू पाउँछ। हे गाइस, welcome back. अनि मेरो भिडियोमा अहिलेको लागि तपाईँलाई स्वागत छ। अनि मैले चाहिँ टपमा तपाईँ स्वयम्भूको टपमा आएर भिडियो देखाउँदै गर्दा यहाँको भ्यूको मजा लिनुहोस्, आनन्द लिनुहोस्। अनि प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई। Do like, subscribe and like and comment चाहिँ प्लिज गर्नु होला। अनि यसै गर्दा तपाईँलाई धेरै धेरै भिडियोहरू आउँदै गर्छ। अहिले चाहिँ म स्वयम्भूको टपमा आएर तपाईँलाई यहाँको सिटी भ्यू अनि माथिको स्वयम्भूको स्पिरिचुअल अनि धार्मिक स्थल कस्तो छ त्यहाँ टुरिस्ट प्लेसहरू भनेर, किनकि धेरै टुरिस्टहरू आउने गर्छन् यहाँ भिजिट गर्न। त्यही भएर यो स्पटहरू म तपाईँलाई सबैलाई सब भिडियोमा मैले देखाइरहेको छु। यो चाहिँ एकदम मस्त गरेर हेर्नुहोस्, तपाईँले त्यहीँबाट लिएर यसको दर्शन लिनुहोस्, आनन्द लिनुहोस्। Thank you so much for now.